श्री गणेशाय नमः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवाम भागं पाणौ महाशायक चारुचापं नमामि रामं रघुवंशनाथम्। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिता चराचरचमो रामाय तस्मै नमः। सीताराम भगवान की जय, हनुमंत लाल की जय, पुराण पुरुषोत्तम भगवान की जय। भवानी शंकरौ वन्दे श्रद्धा विश्वासरूपिणौ। परमानन्द परम आनन्द सुखमय श्री रघुनन्दन विभुका मांगल्यमय लीलामृत यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सर्वदा झैँ GNN 80 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गल्यमय मर्यादा पुरुषोत्तम राघवका अमृतहरू यहाँहरू श्रवण आनन्द लिइरहनु भएको छ। सबैको दिन शुभ रहोस्, मङ्गलमय बनोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती लीलामृत प्रारम्भ हुन्छ। जय श्री राम, जय हनुमान। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। मङ्गल भवन अमङ्गल हारी, द्रवौषु दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय। सर्वदा जगज्जननी जगदम्बा हिमाद्री तनया पार्वती महारानी, कैलाशपति हर हर महादेव विभुका विश्वम्भर प्रभुका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ। कारण शरणागति जब जीव हुँदछ तब परमात्माले आफ्नो बनाउनुहुन्छ। जब गुरुको शरणागति शिष्यहरू बन्दछन् तब गुरुले त्यो शिष्यलाई ग्राह्य स्वीकार गर्नुहुन्छ। यस्तै प्रकारद्वारा गुरुजनहरूका अधीनमा रहेपछि के हुन्छ भन्दाखेरिमा काँचो, कचिलो, अप्ठ्यारो, असजिलो भएका नमिलेका वस्तुहरू सबै गुरु महाराजले पढाउनुहुन्छ, सिकाइदिनुहुन्छ। जसरी स्वर्ण अग्निद्वारा फोहोर सबै जलेर चमकदार हुन्छ, यस्तै गुरुमुखद्वारा ज्ञान प्राप्त गरेर शिष्यगण पनि चमकदार हुने गर्दछन्, कहिले नाश हुँदैन। त्यसैले गुरुको सान्निध्य बिना गरिएको कार्य परिपूर्ण हुन सक्दैन। गुरुको सान्निध्यद्वारा गरिएका कार्यहरू कहिले अपूर्ण हुन सक्दैनन्। यसैले हामी गुरु ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः भनेर गुरुको वन्दना गर्दछौँ। कस्तो गुरुको? अखण्डला मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदां दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे यद्यतो वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अथवा विश्व चराचर जगतलाई उज्यालो बनाइदिनु हुने ज्ञानका ज्योति रूप ज्योति पुञ्ज रूप गुरुदेवका चरण कमलमा म वन्दन गर्दछु भनेर शिष्य प्रशिष्यले बारम्बार गुरुदेवको वन्दन गर्दछन्, शरणागति स्वीकार गर्दछन्। तब गुरुले के गर्छ भन्दाखेरिमा सम्पूर्ण प्रकारका भवबन्धनहरूलाई छोडाएर यसै गरी गुरु कृपा भवबन्धनको छोड दियो, अब ईश्वरमा लगेर जोडाइदिनुहुन्छ। त्यस्ता गुरु महाप्रभुहरूलाई म बारम्बार वन्दन गर्दछु, गुरुजनहरूलाई बारम्बार वन्दन गर्दछु, जगत गुरु सच्चिदानन्द आनन्द घन शिवलाई म बारम्बार नमन गर्दछु। हिमाद्री तनया पार्वती जगदम्बाद्वारा भगवानको वन्दन गर्नुभयो। अति प्रसन्न हुनुभएका जटा जुटधारी भवानी शङ्कर प्रभु आनन्दले प्रभुका मङ्गल्यमय गुणानुवाद गरिरहनु भएको छ। यस्ता भवानी शङ्कर प्रभुका चरण कमलमा सम्पूर्ण जीव मात्रले आश्रय प्राप्त गर्दछन्। त्यसैले आश्रय प्राप्त भएपछि जनहरू विचलित हुनु पर्दैन, हैन? त्यसैले भगवानका चरण कमलमा, भवानी शङ्कर प्रभुका चरण कमलमा जीव मात्रको मति लाग्नु पर्दछ। सबैको जय होस्, कल्याण होस्। ओम नमः शिवाय, हर हर महादेव शिव शम्भो। भगवान कैलाशपति महादेवले आज्ञा भो, हे महादेवी, भगवान मर्यादा पुरुषोत्तम प्रभु रामका लीलाहरू कस्ता छन् भने अनन्त कोटि वर्षसम्म पनि हामीले वाचन गर्यौँ भने अलिकति लवलेश पनि गान गरेर सकिँदैन।
यस्तो दिव्य परमात्माका दिव्यमय लीलामृतहरू छन्, भगवानका महात्म्यहरू छन्। त्यो महात्म्यको त गान गरेरै सकिँदैन। यसैले सबैभन्दा सहज उपाय के हो भन्दाखेरिमा जति जानिएको छ त्यति नै श्रवण गर्नु अनि परमात्मामा आफूले जानेका वस्तुहरू न्यौछावर गर्नु, अर्पण गर्नु। महादेवी, यही नै बडप्पन अथवा यही नै जनहरूको दिव्यता रहन्छ। हे महादेवी, जब दिव्यमय चूडामणि लिएर हनुमन्तलाल उपार पुग्नुभयो, सम्पूर्ण अङ्गद, नल, नील, जाम्बवान, बाँदर फौजहरू असाध्यै प्रसन्न भए, किनकि हाम्रा राजाले हामीलाई अब प्राण रक्षा गर्नुहुन्छ, हामी बाँच्यौँ, अब बारम्बार हामी रामको कीर्ति गाउँदछौँ। हनुमान, तिम्रा कारणले गर्दा हामी सबैको इज्जत, नाम, यश, गौरव भयो। अब सबैले दिव्यमय अमृत कुण्डमा गएर अमृतको पान गर्नुभयो। खुसी भएर यो सुन्दर काम गरिसकेपछि जहिले पनि मिठो खानु भन्ने चलन छ नि। पुण्य कर्महरू गरिसकियो भने अलिकति केही न केही मुख मिठ्याउनु भन्ने चलन छ। यस्तै प्रकारद्वारा शुभ कर्म गरेर पाल्नुभएका हनुमन्तलाल एवं सम्पूर्ण बाँदर सेनाहरूसहित बाँदर राजहरूले अमृत पान गर्नुभयो। हल्ला हो हल्ला चारैतिर मचियो। किष्किन्धापुरीमा राजा सुग्रीवलाई ज्ञान भयो। प्रभु रामका समीपमा बिन्ती गर्नुहुन्छ, हे राम, शुभमय समय आएको छ। भगवती जगज्जननी वैदेही सीताको सम्पूर्ण अवस्थाहरू, शुभ समाचारहरू लिएर हनुमान आइसक्नु भएको छ। बाँदर फौजहरू केही समयमा नै यो स्थानमा शुभ समाचार लिएर आउनेछन्। तब प्रभु रामका शरीर सबै कहाँ फुरफुराउन लागेका छन्, अङ्गहरू फुरफुराउन लागेका छन्, शुभ सङ्केतहरू आइपरेको छ। हे महादेवी, चर्चाको विषय हुँदा हुँदै हनुमान आउनुभयो। नल, नील, जाम्बवान, अङ्गद सम्पूर्ण प्रकारका कार्य परिपूर्ण गरेर आए झैँ हलुका आनन्द भएर आफ्ना राजालाई साष्टाङ्ग दण्डवत गर्नुभयो। अनि राजाका मित अयोध्यापति प्रभु राम राजालाई दण्डवत प्रणाम गर्नुभयो। राजा राम राम राम, सीता राम राम राम, राजा राम राम राम, सीता राम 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 अथवा साष्टाङ्ग दण्डवत गर्नुभयो। प्रभु रामका स्वरूपमा नै सीता राम प्रभुको दर्शन गर्नुभयो। हनुमन्तलाल प्रभुले आज्ञा भयो, भगवान हजुरको यो शुभमय वचन एवं हाम्रा राजाको शुभमय वचन हजुरका आशीर्वचनले मैले पुरा गर्न सकेको छु। लङ्कालाई विध्वंस गरिदिएको छु, पुष्पवाटिका वन उजाड भएको छ, लङ्काका राक्षसहरू सब यतर उतर भइरहेका छन् र कहाँ कुन प्रकारको अनुष्ठान यिनीहरूले गरिरहेका छन् सो पनि मैले अन्तपुरसम्मको सबै अवस्थाहरू पत्ता लगाएर आएको छु। भगवती जगज्जननी सीता माताबाट प्रभु राम यो चूडामणि बक्सेको छ, हजुरलाई यो चूडामणि स्वीकार गरी बक्सियोस् भनेर प्रभु रामले शुभ विवाहको पावन्य समयमा पहिराई बक्सेको चूडामणि वैदेहीले दिनुभयो। सो देखेपछि प्रभु रामलाई उत्कण्ठा अरू बढेर आयो, रोमाञ्च बढेर आयो, रोमाञ्च असाध्यै भएर आयो, अश्रुपूरित हुनुभयो।
र बारम्बार है सीता, है सीते, है सीते यस्तो प्रकारको नाम उच्चारण गर्नुभयो। सज्जन वृन्दहरू, कहिले कहिले राम पनि कायर हुनुहुँदो रहेछ, जसका कारणले एउटी स्त्रीका लागि यति धेरै रोदन क्रन्दन गर्नुभयो, कसरी भगवान हुन सक्नुहुन्छ र भन्ने प्रकारका भावना उटपट्याङ प्रश्नहरू आइरहेका छन्, आइरहन्छन्। तर वास्तविक कुरा बुझ्नुपर्ने यस्तो प्रकारको विषय छ। भगवान मर्यादा पुरुषोत्तम प्रभु राम हुनुहुन्छ। त्यसो हुनाले जीव मात्रलाई आफ्नो आराध्य देव, आफ्नो भक्तसँगको छुट दुःखदायी हुन्छ। आफ्ना स्वजनहरूबाट छुट्दाखेरि दुःख पक्कै पनि हुँदछ र शरीर धारण गरेपछि त्यो भगवान होस्, त्यो राम होस्, कृष्ण होस्, बुद्ध होस्, जोसुकै होस्, उसलाई शरीर धारण गरेपछि आफ्ना स्वजनहरूसँगको छुट हुँदाखेरि दुःख हुँदछ। यो नै मर्यादा, कुलको मर्यादा हो। हुन त वास्तवमा सज्जन वृन्दहरू, भगवान प्रभु राम अखण्ड मण्डलाकारम व्याप्तमेन चराचरम अथवा अखण्ड विश्व ब्रह्माण्डका ज्योति पुञ्ज रूप नारायण परमात्मा हुनुहुन्छ। तर जीव मात्रका लागि कसरी बस्नु पर्दछ त आफ्नो गृहस्थमा, वानप्रस्थमा, सन्यासमा, ब्रह्मचर्य अवस्थामा यो शिक्षा प्रभु रामले जनमात्रलाई प्रदान गर्नुभएको छ। यसैका लागि लीला बिहारी प्रभुका यी दिव्यमय लीला तपाई हाम्रा लागि भइरहेका छन्। रघुनन्दन राघव राम जय सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। जय सिया राम जय जय हनुमान, संकट मोचन कृपा निधान। बारम्बार प्रभु रामलाई म बारम्बार वन्दन गर्दछु। भवानी शङ्कर प्रभु बारम्बार सीताभिराम प्रभुलाई स्मरण वन्दन गरिरहनु भएको छ। सज्जन वृन्दहरू, भगवान महादेवले महादेवीका समीक्षमा आज्ञा भो, हे महादेवी, यो शुभ समाचार एवं चूडामणि आफ्नो हातमा पर्नका साथमा राम कालका पनि महाकाल बनेर प्रभुले आज्ञा भो, अब सम्पूर्ण प्रकारका युद्धका लागि हे सुग्रीव, सबै बाँदर गणहरूलाई तयारी गर्नुहोस्, युद्धका लागि प्रस्थान गर्नका लागि आदेश गर्नुहोस् र सारा प्रकारका अहंकारले भरिएका राक्षसहरूलाई मात्र वध गरेर जगत जननी सीतालाई म उद्धार गर्नेछु। हनुमन्तलाल प्रभुले आज्ञा भएको थियो, हे राम, हे विभु, हे भगवान, हे राजन, बारम्बार नै भगवती जगदम्बा सीताले भन्नुभएको छ, कातरको भाँति आएर, चोरको भाँति आएर मलाई लाने होइन, मलाई उद्धार गर्नका लागि शक्ति, सामर्थ्य, ऐश्वर्यले परिपूर्ण भएका पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने, जसको तत्त्व कसैले जान्न सक्दैनन्, त्यस्ता परमात्माले एकदम दिव्यतापूर्वक महायुद्ध गरेर शत्रुमाथि विजय प्राप्त गरेर विश्वमा ढोल झामटा जय जयकारको उत्सव गरेर अनि बल्ल मलाई लैजाउन्।
रामको ताकत कति छ, राममा शक्ति कति छ, रामका भक्तमा शक्ति कति छ, रामको भक्ति आफ्ना भक्तवृन्दहरूले कतिसम्म गर्दछन्, यो विश्व ब्रह्माण्ड त्रिलोक 14 भुवनमा देवहरूले, अप्सराहरूले, किमपुरुषहरूले, वायु देवताहरूले, पितृ देवताहरूले सबैले जान्नुपर्नेछ। हुन त वास्तवमा प्रभु रामको कति विवेक, कति धेरै भगवानको शक्ति छ। अकारण कारण स्वरूप वंश कल्पलता सुख सिन्धु परमात्माको यो कातर लीला होइन। यो भगवान परमात्माको जीव मात्रलाई अभय प्रदान गर्ने यस्तो प्रकारको शिक्षा हो। मर्यादा पुरुषोत्तम प्रभु रामबाट यो दिव्यमय कार्य गरिकन मलाई उद्धार गरून्। राक्षसहरूलाई वध गरेर रामले आफ्नो शक्ति सामर्थ्यत्व देखाएर लङ्का राक्षसको राजा बस्ने ठाउँ होइन, लङ्का राम बस्ने ठाउँ हो भनेर प्रभु रामले सबैलाई अयोध्यापति प्रभु रामको राज्य नै बनाउनु हुनेछ। हुन त जहाँ जहाँ प्रभु रामको भजन हुन्छ त्यो त्यो स्थान अयोध्या स्वरूपै हुने गर्दछ भनेर आज्ञा भएको छ। प्रभु रामले यो सुनेपछि अरू भगवानलाई उत्साह आयो। भगवानलाई पनि आशीर्वाद दिन मन छ सज्जन वृन्दहरू, भगवानलाई पनि सिद्धि दिन मन छ, भगवानलाई सम्पत्ति दिन मन छ, भगवानलाई अभय प्रदान गराउन मन छ, तर जीवहरू थाप्नै आउँदैनन्, झोली बोकेर के दिने? जिज्ञासाको पोको बोकेर भगवानका अगाडि आउनु पर्यो, जिज्ञासा गर्नु पर्यो। अनि त्यो जिज्ञासा परिपूर्ण परमात्माको कृपाले कुनै न कुनै रूपले भइहाल्दछ। प्रभु रामका यी वचनहरू सुनेर सुग्रीवले भन्नुभयो, अब वैदेहीका विचारहरू अनुसार चाँडै नै सबै कुच गरेर युद्ध गर्नका लागि प्रस्थान गर्नुहोस् भनेर आदेश गर्नुभयो। सुग्रीवले भन्नुहुन्छ, राम हजुर त्रिलोक 14 भुवनका मालिक हुनुहुन्छ, यी बाँदर राज हामी सबैको सेनापति हजुरै बन्नु बक्सियोस्, किनकि हजुर सेनापति बन्नका साथमा जहाँ जहाँ अप्ठ्यारो हुन्छ सेनापतिले त्यसलाई सल्लाह सुझाव विचार अनुसार नै अगाडि चलाउँदछ, निर्देश गर्दछ। यो निर्देश गर्नमा सामर्थ्य अयोध्यापति दशरथात्मज कौशल्यानन्दन प्रभु राम हजुर नै सामर्थ्यवान हुनुहुन्छ। त्यसैले हामी सबैलाई हजुरले कुच गरिबक्स्योस्, आदेश गरिबक्स्योस् भनेर आज्ञा भयो। प्रभु रामले सुग्रीवका विचार स्वीकार गरिबक्स्यो र आज्ञा हो, सबैलाई युद्धका लागि प्रस्थान गर। नल, नील, जाम्बवान, अङ्गद, हनुमान सुग्रीवका साथमा लक्ष्मणसँग युद्धका लागि प्रस्थान गर्नुहोस्। सेतुबन्ध रामेश्वरममा सबै त्यहाँ प्रवेश गर्नुभयो, पुग्नुभयो। हे महादेवी, अब सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ प्रभु रामले। सूर्य भास्कर, हे भास्कर, सम्पूर्ण ग्रहहरूका मालिक, तपाईँको र मेरो साइनो उस्तै उस्तै छ। तपाईँको नाम सूर्य हो, मेरो सूर्यवंश शिरोमणि प्रभु राम, हाम्रो वंश एउटै एउटै खालको मिल्छ। त्यसो हुनाले यस समयमा मेरा सारा ग्रह दशा अप्ठ्यारा असजिलापनाहरूलाई शुभ गराइदिनुहोस्, यो कार्यहरूलाई सफल गराइदिनुहोस् भनेर आज्ञा भयो र अर्घ प्रदान गर्नुहुन्छ। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। हामी पनि सूर्यलाई जल चढाउँछौँ, पिपल स्वरूप कल्पवृक्षलाई हामी जल चढाउँदछौँ, व्रतलाई हामी भगवान शिवको स्वरूपमा वन्दन गर्दछौँ। वन्दन गर्नुभयो। यसै समयमा हे महादेवी, प्रभु रामले मेरो ध्यान गर्नुभयो। अब आऊ, प्रभु रामका गुरु म नै हो। प्रभु रामले मलाई गुरु मान्नुहुन्छ, प्रभु रामले मलाई भगवान मान्नुहुन्छ, प्रभु रामले मलाई संहारकर्ता मान्नुहुन्छ, प्रभु रामले मलाई कालका महाकाल मान्नुहुन्छ, प्रभु रामले मलाई नारायण मान्नुहुन्छ, प्रभु रामले मलाई त्रिलोक 14 भुवनका सृष्टिकर्ता ब्रह्म भनेर मान्नुहुन्छ। यसैले प्रभु रामले मलाई साक्षी राख्ने विचार गरेर आवाहन गर्दै हुनुहुन्छ। ओहो, वास्तवमा अखिल कोटि ब्रह्माण्ड नायक सुख सिन्धु कल्पवृक्षका स्वरूप प्रभु रामले मलाई स्मरण गरेर धन्य गराउँदै हुनुहुन्छ। यो दिव्यमय शोभा हे महादेवी, म तिमीलाई क्रमशः श्रवण गराउनेछु। सम्पूर्ण हनुमन्तलाल, नल नील, सुग्रीवादी मादर युथहरू सबैले प्रभु रामको यो सेवालाई र आदेशलाई ग्रहण गरेर सेतुबन्ध रामेश्वरम पुल बान्नका लागि, ऊ पार जानका लागि योजना बनाउन लाग्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय लीलामृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राम, जय हनुमान। रघुनन्दन राघव राम हरे सिया राम हरे सिया राम हरे। रघु नन्दन राघव राम हरे सिया राम हरे सिया राम हरे। सीताराम भगवान की जय। जय जय श्री सीताराम। हरि ओम।